रासोपा सभापति रवि लामिछानेको शुक्रबारको बयान सकिएको छ। शुक्रबार उनको करिब ६.५ घण्टा लामो बयान लिइएको हो। जिल्ला सरकारी वकिलको कार्यालयमा बिहान 9 बजेदेखि भएको बयान दिउँसो 3:30 बजे सकिएको हो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको अनुसन्धानका लागि लामिछानेलाई बिहिबार साँझ काठमाडौँ ल्याइएको थियो। कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेलाई भैरहवा लगेर पनि बयान लिइएको छ। कार्तिक 2 गते लामिछानेलाई प्रहरीले पार्टी कार्यालयबाटै पक्राउ गरेको थियो। हालसम्म 5 पटक अनुसन्धानका लागि म्याद समेत थपेको छ। सभापति लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याउने भएपछि रासोपा नेता कार्यकर्ताले माइती घरमा प्रदर्शन समेत गरेका थिए। लामिछानेको सरकारी वकिल कार्यालय काठमाडौँमा शुक्रबारको बयान सकिएको छ भने आइतबार बयानलाई निरन्तरता दिने गरी आजका लागि बयान सकिएको बताइएको छ। आइतबार बयानलाई निरन्तरता दिइने सरकारी वकिलको कार्यालय भद्रकालीका प्रमुख सह महान्यायाधिवक्ता सन्देश श्रेष्ठले बताए। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि कार्तिक 2 गते कास्की जिल्ला अदालतको अनुमतिमा लामिछाने पक्राउ परेका थिए। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी मार्फत भएको अनियमितता प्रकरणमा लामिछाने विरुद्ध मङ्सिर 2 गते पक्राउ अनुमति जारी भएको थियो।